हेनरी फेयोलको व्यवस्थापकीय सिद्धान्त। व्यवस्थापनको धेरै सिद्धान्तहरूमध्ये हेनरी फेयोलको व्यवस्थापनको सिद्धान्त अति नै प्रयोगमा आएको सिद्धान्त हो। यो सिद्धान्तलाई प्रशासनिक सिद्धान्त पनि भनिन्छ र यो व्यवस्थापनको सिद्धान्त चाहिँ शास्त्रीय व्यवस्थापनदेखि वर्तमानको समयसम्म समेत व्यवस्थापनको आधारभूत गाइडलाइन्सको रूपमा प्रयोग भएको देखिन्छ। नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई हेनरी फेयोलको व्यवस्थापकीय सिद्धान्तको बारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्ण अन्तिमसम्म जोडिनुहुनेछ र यो टपिक चाहिँ विभिन्न परीक्षाहरूमा एकदमै भन्दा एकदमै महत्त्वपूर्ण रहेको छ। अब लागौं हेनरी फेयोल अनुसार व्यवस्थापनका आधारभूत सिद्धान्तहरू के के रहेका छन् त जानौं है त। पहिलो सिद्धान्त रहेको छ कार्यको विभाजन। प्रभावकारी व्यवस्थापनको लागि कार्यहरूलाई विभाजन गर्नुपर्ने हुन्छ र कार्यहरू चाहिँ विभाजन गर्दाखेरि चाहिँ व्यक्तिको क्वालिफिकेसन, उसँग भएको सिप, क्षमताको आधारमा चाहिँ व्यक्तिहरूलाई कार्यहरू चाहिँ दिनुपर्ने हुन्छ, जसले गर्दा चाहिँ कार्यहरू सही र पूर्ण रूपमा र समयमा नै सम्पन्न हुन्छ। व्यवस्थापनको अर्को सिद्धान्त रहेको छ अधिकार र जिम्मेवारीको बीचमा सन्तुलन। प्रभावकारी व्यवस्थापनको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ कर्मचारीहरूलाई दिइने अधिकार र जिम्मेवारीको बीचमा चाहिँ सन्तुलन हुनुपर्छ। अधिकार धेरै जिम्मेवारी कम अथवा जिम्मेवारी धेरै र अधिकार कम हुन हुँदैन। अधिकार र जिम्मेवारी बराबर हुनुपर्छ। जति बराबरको अधिकार दिइएको छ त्यति नै बराबर उक्त कर्मचारीहरूलाई चाहिँ जिम्मेवारी दिनुपर्ने हुन्छ, अन्यथा अधिकारको दुरुपयोग हुन सक्छ। सँगसँगै यदि जिम्मेवारी धेरै छ र अधिकार कम छ भने उक्त व्यक्तिले चाहिँ सही रूपमा कार्य सम्पन्न नगर्न पनि सक्दछ। प्रभावकारी व्यवस्थापनको अर्को सिद्धान्त रहेको छ अनुशासन। कर्मचारीहरू चाहिँ अनुशासनमा हुनुपर्छ र कर्मचारीलाई अनुशासनमा राख्नका लागि उनीहरूलाई चाहिँ नियमित रूपमा नियमन गर्नुपर्छ। उनीहरूले चाहिँ सही रूपमा चाहिँ कार्यहरू गरेको छ कि छैन, पारदर्शी छ कि छैन, त्यो कुराहरूलाई चाहिँ चेक जाँच गर्नुपर्ने हुन्छ। प्रभावकारी रूपमा अनुगमन गर्नुपर्ने हुन्छ। सँगसँगै जो व्यक्तिहरू, जो कर्मचारीहरू चाहिँ एकदमै अनुशासित छ उनीहरूलाई चाहिँ समय समयमा पुरस्कार दिने, सम्मानको व्यवस्था गर्ने यस्ता खालका कार्यहरू गर्नुपर्दछ, जसले गर्दा प्रभावकारी व्यवस्थापन कायम रहन जान्छ। Unity of command. Unity of command पनि व्यवस्थापनको एक आधारभूत सिद्धान्त हो, जसअनुसार कर्मचारीहरूलाई आदेश दिँदा एकरूपता हुनुपर्दछ र जसले गर्दाखेरि चाहिँ कर्मचारीहरूमा कुनै पनि प्रकारको कन्फ्युजन हुँदैन र उक्त सबोर्डिनेट, उक्त कर्मचारीहरूलाई चाहिँ उसको सुपरभाइजरसँग चाहिँ जवाफदेही रहने कुरामा जोड दिनु पर्दछ। अर्को सिद्धान्त रहेको छ युनिटी अफ डाइरेक्सन। सामूहिक लक्ष्यको लागि समूहगत कार्य अन्तर्गत दिइने आदेशहरू एकरूपता हुनुपर्ने र यी सबै आदेशहरू लक्षित निर्देशित रहनुपर्ने जोड दिनुपर्दछ, जसले गर्दाखेरि चाहिँ प्रभावकारी व्यवस्थापन कायम रहन जान्छ। प्रभावकारी व्यवस्थापनको अर्को सिद्धान्त रहेको छ समन्वय। यो भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ सङ्गठनमा जति पनि पक्षहरू छन् त्यो सबै पक्षहरूसँग चाहिँ समन्वय कायम रहनु पर्दछ, जसले गर्दा चाहिँ सङ्गठनको लक्ष्य प्राप्तिमा सहज हुन्छ, सङ्गठनको कार्यहरू गर्दा मिलेर गर्न सकिन्छ। अर्को सिद्धान्त रहेको छ समानता। समानता भन्नाले इक्विटी, बराबर। सबै तहका कर्मचारीहरूलाई समान प्रकारको व्यवहार गर्नुपर्छ। नजिककोलाई काखा, टाढाकोलाई पाखा गर्नु हुँदैन। कुनै पनि प्रकारको भेदभाव गर्नु हुँदैन। सङ्गठनले उपलब्ध गराउने हरेक सेवा सुविधाहरूमा चाहिँ समान व्यवहार हुनुपर्दछ। अर्को सिद्धान्त रहेको छ केन्द्रीकरण विकेन्द्रीकरण बीच सन्तुलन। केन्द्रीकरण भन्नाले केन्द्र र विकेन्द्रीकरण भन्नाले चाहिँ केन्द्रको मुनि रहेर काम गर्नु बुझिन्छ।
यस मार्गदर्शन अनुसार अधिकार प्रत्यायोजन गर्दा कति केन्द्रमा राख्ने र कति चाहिँ विकेन्द्रीकरण गर्ने भन्ने कुराहरू स्पष्ट हुनुपर्दछ। अर्को सिद्धान्त रहेको छ स्केलर चेन। यो स्केलर चेन भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ माथिल्लो तहदेखि तल्लो तहसम्म चाहिँ एकअर्कामा चेनको रूपमा बाँधिनु पर्ने हुन्छ। कुनै पनि प्रकारको सञ्चारहरू गर्दाखेरि कसलाई गर्ने, कुन तहले कुन तहलाई गर्ने भन्ने कुराहरू एकदमै क्लियर हुनुपर्छ। जस्तै उदाहरणको लागि तल्लो तहको कर्मचारीहरूको केही गुनासो छ भने उसले आफूभन्दा माथिल्लो तहको कर्मचारीलाई जानकारी गराउनु पर्दछ र उक्त कुरालाई माथिल्लो तहको कर्मचारीले सबैभन्दा माथिल्लो तहको कर्मचारीहरूलाई जानकारी गराउँदछ। यसलाई नै हामीले स्केलर चेन भनेर भन्छौँ, जसले गर्दाखेरि चाहिँ प्रभावकारी व्यवस्थापन कायम रहन जान्छ। अर्को सिद्धान्त रहेको छ अर्डर। यस अन्तर्गत भौतिक, प्राकृतिक, पुँजीगत, मानव संसाधन लगायतका सबै अर्गनाइजेसनका स्रोत साधनले चाहिँ प्रभावकारी व्यवस्थापन गर्नुपर्दछ, जसले गर्दा चाहिँ हामीले आवश्यक परेको खण्डमा सजिलै प्राप्त गर्न सक्दछौँ। अर्को रहेको छ स्टेबिलिटी अफ टेन्योर। यो भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ जागिरहरूको स्थायित्व, कर्मचारीको स्थायित्व। प्रभावकारी व्यवस्थापनको लागि कर्मचारीको स्थायित्व गराउन जरुरी छ। यदि कर्मचारीहरू चाहिँ बारम्बार छोड्दै जाने त्यस्तो खालको प्रचलनहरू रहेमा सङ्गठनलाई घाटा हुन्छ, किनकि नयाँ कर्मचारीहरू हायर गर्नुपर्छ। नयाँ कर्मचारी हायर गरिसकेपछि उनीहरूलाई तालिमहरू प्रदान गर्नुपर्यो र त्यसले गर्दा चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्य सम्पादन नहुन सक्दछ। यसर्थ सङ्गठनले चाहिँ कर्मचारीको स्थायित्वमा चाहिँ जोड दिनु पर्दछ। अर्को व्यवस्थापकीय सिद्धान्त रहेको छ इनिसिएटिभ। इनिसिएटिभ भन्नाले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि चाहिँ कर्मचारीहरूलाई चाहिँ कुनै पनि कार्य सम्पादन गर्ने बेलामा उनीहरूको आफ्नै नलेज, स्किल हैन, उनीहरूले आफैले कुनै क्रिएटिभिटी, इनोभेसन गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यो काम गर्न चाहिँ दिनु पर्यो। त्यो कार्य गर्ने वातावरण सिर्जना गर्नु नै इनिसिएटिभ हो। यसले गर्दा कर्मचारीहरूको मनोबल बढ्न गई उनीहरूको कार्यको गुणस्तरमा पनि वृद्धि हुन जान्छ। अर्को सिद्धान्त रहेको छ उचित पारिश्रमिक। प्रभावकारी व्यवस्थापनको लागि कर्मचारीहरूको पारिश्रमिक उचित तरिकाले, वैज्ञानिक तरिकाले चाहिँ निर्धारण गर्नुपर्छ। सँगसँगै कर्मचारीहरूको क्षमता अनुसार, कर्मचारीहरूको कार्यबोझ अनुसार र उनीहरूले गरेको कार्य सम्पादन अनुसार फरक फरक पारिश्रमिकहरू उपलब्ध गराउनु पर्दछ र पारिश्रमिक निर्धारणको समयमा एउटै तहमा काम गर्ने कर्मचारीहरूलाई एउटा कर्मचारीलाई धेरै र अर्को कर्मचारीलाई थोरै पारिश्रमिक दिने व्यवस्था पनि गर्नु हुँदैन। हेनरी फेयोलका अनुसार व्यवस्थापनको अन्तिम सिद्धान्त रहेको छ सङ्गठनको लक्ष्यको प्राथमिकता। कर्मचारीहरूले चाहिँ आफ्नो व्यक्तिगत लक्ष्यभन्दा पनि सङ्गठनको लक्ष्यलाई चाहिँ प्राथमिकता दिनुपर्दछ। यदि सङ्गठनको लक्ष्य प्राप्ति भएमा व्यक्ति अथवा कर्मचारीहरूको लक्ष्य अटोमेटिक रूपमा प्राप्त हुन जान्छ। यसर्थ यो सिद्धान्त अनुसार व्यक्तिगत उद्देश्यभन्दा सङ्गठनको उद्देश्य माथि रहनु पर्दछ भन्ने कुरामा जोड दिएको छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई हेनरी फेयोलका अनुसार व्यवस्थापनको 14 वटा सिद्धान्तको बारेमा जानकारी गराएँ।